यो लामो हुन्छ। जस्तै यहाँनिर हामीले हेर्ने यो 80मा आएको क्वेसन है, यो 80मा आएको क्वेसन पनि यस्तै छ। यो यहाँनिर यस्तो दिएछ, प्रोबाबिलिटी दिएको छ, अनि फाइन्ड इएमबी भनेको छ, इपिपिआई भनेको छ, इभिपिआई भनेको छ। अनि त्यसपछि हाम्रो 76मा पनि 76 र 72मा एउटै आएको छ क्या। अब यहाँनिर हामीले के भन्छ भने कन्स्ट्रक्ट पे अप टेबल भन्छ। यो इएमबी भनेको चाहिँ यो एक्सपेक्टेड मोनिटरी भ्यालुलाई भन्छ। अनि त्यसपछि यसले यो भनेको optimum quantity that can be maximize भनेको छ। अनि इपिपिआई भनेको चाहिँ expected profit with perfect information भन्छ। इभिपिआई भनेको चाहिँ expected value of perfect information भन्छ है। अब यो चाहिँ कहिले कहिले चाहिँ हामीले के भन्छ भने यसलाई यस्तो चाहिँ राख्दैन, यो इएमबी राख्दैन, एक्सपेक्टेड मोनिटरी भ्यालु भन्छ, इपिपिआई भन्दैन, expected profit with perfect information भन्छ, इभिपिआई भन्दैन, expected value of perfect information भन्छ। त्यस कारण यसको हामीले यो सर्ट फर्म र फुल फर्म दुइटै याद गर्नुपर्छ हामीले है। अब हेर्नु त, यो एउटै टाइपको आइरहेको छ, यो एउटै टाइपको छ, यो एउटै भिडियोले सबैले यसलाई चाहिँ कन्ट्रोल गर्छ अथवा एउटै भिडियोबाट यो सम्भव छ। डिमान्ड भन्छ, प्रोबाबिलिटी होइन। अब यसले यहाँ पनि त्यही नै भनेको छ। जस्तै यसले के भन्छ भने maximum profit in the run also अब expected value for perfect information E भनेको चाहिँ अब एक्सपेक्टेड इभी अनि पिआई। अब यो इभिपिआई निकाल्नको लागि चाहिँ हामीले यो इएमभी पनि चाहिन्छ, इएमभी पनि चाहिन्छ अनि इपिपिआई पनि चाहिन्छ क्या। यो त एकैचोटि त आउँदैन। त्यसो हुनाले कहिले कहिले हामीले के भन्छ यसले क्वेसनले भन्दाखेरि यो इभिपिआई मात्रै भन्छ है। जस्तै यसले हामीले भन्यो नि expected value for perfect information को लागि यो दुईटा त निकाल्नै पर्छ। कहिले कहिले चाहिँ स्टेप बाई स्टेप निकाल भन्छ, यो निकाल त्यसपछि यो निकाल यो निकाल भन्छ। डाइरेक्टली यो इभिपिआई निकाल भन्यो भने पनि यो दुईटा त अनिवार्य निकाल्नै पर्छ क्या है। अब यहाँ 72मा गएर फेरि हेर्नु, यसले के भन्छ भन्दाखेरि अब एक्सपेक्टेड प्रफिट भनेको पनि इएमभी नै हुन्छ। अनि त्यहाँबाट expected profit maximum expected profit भनेको यो कति बेच्नु पर्ने हुन्छ। अनि त्यसपछि फाइनली यसले फेरि के भन्छ expected value for perfect information भनेको इभिपिआई भनेपछि हामीले त्यति चाहिँ त्यो निकाल्नै पर्छ होइन। इएमभी पनि निकाल्नु पर्यो। यो भनेको एक्सपेक्टेड मोनिटरी भ्यालु भन्छ कि यो, अनि इपिपिआई लाई पनि निकाल्नु पर्यो। अनि यो दुईटा आइसकेपछि मात्रै हामीले इभिपिआई निकाल्छौँ क्या। यो इभिपिआई भनेको चाहिँ यो expected monetary value of perfect information भन्ने हुन्छ। अनि यो चाहिँ हामीले योबाट यसलाई घटाउनु पर्यो होइन। यो इएमबीबाट इपिपिआईलाई घटाएपछि यो चाहिँ आउँछ। त्यस कारणले यो एउटै भिडियोबाट यो सम्भव हुन्छ। यहाँ एक ठाउँमा चाहिँ 10-10 को फरकमा दिएको थियो होला, त्यो त्यसलाई फेरि म अर्को भिडियोमा त्यसलाई म डिस्कस गर्छु। जस्तै यहाँनिर हामीलाई 10-10 को फरकमा दिएको छ है, तर सुरुमा हामी 1को फरकमा गरौँ। अब यो 10को फरकमा पनि त्यहाँ त केही पनि गर्दैन, जस्तै यहाँ 10-10 को फरकमा दिएको छ, त्यस कारणले यो 5को फरकमा 10को फरकमा पनि हुन्छ। तर सुरुमा हामीले 1को फरकमा गरौँ, यो 1को फरकमा रहेको, तर भिडियो सबैको एउटै बन्छ है। मैले सुरुमा 10 11 12 13 14 गरेँ कि यो चाहिँ एक एकको फरकमा छ होइन। पोहोर चाहिँ एकैचोटि यहाँ 10को फरकमा दियो होइन। त्योभन्दा अगाडि यहाँ एक एकको फरकमा 15 16 छ, 15 16 छ, अनि पोहोर चाहिँ एकैचोटि 10को फरकमा दिएको र यो चाहिँ धेरै भाइ बहिनीले बिगाऱ्यो यो चाहिँ होइन। अब यहाँ मैले सुरुमा चाहिँ एकको फरकको म यहाँ डिस्कस गर्दैछु। अब यसले के भन्छ भने a beer distribution buys case for 30 rupees each भनेको प्रत्येकको 30 rupees and sell them for 50 rupees। उसले 50 बेच्छ। All the case left at the end of the day are worthless where salvage value is zero। भनेको उसले 30 रुपियाँमा किन्छ अनि 50मा बेच्छ र बिक्री भएन भने अन्तिममा त चाहिँ कबाडी जस्तो हुन्छ, त्यसको मूल्यको कुनै अर्थ छैन भन्ने हुन्छ है। The following table gives the distribution sales and corresponding probabilities। अब यसको इतिहास कस्तो रहेछ भन्दाखेरि केक सोल पहिला चाहिँ 10, 11, 12, 13, 14वटा बिक्री भएको रहेछ। अनि यसको सम्भाव्यता 10वटा बिक्री हुने 0.1, 11वटा बिक्री हुने 0.15, 12वटा बिक्री हुने 0.2, 13वटा बिक्री हुने 0.25, 14वटा बिक्री हुने 0.30 रहेछ है। यसले अब के भन्छ भने construct a pay off table. यो चाहिँ अब हामीले टाइम लाग्छ, सबैभन्दा धेरै टाइम चाहिँ अब यो पे अफ टेबलमा लाग्छ। अब पे अफ टेबल भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले यस्तो टाइपको टेबल बनाउनु पर्यो क्या। यो यस्तो टाइपको टेबल चाहिँ, यस्तो टाइपको टेबल चाहिँ पे अफ टेबल भन्छ। अब यो टाइपको टेबल बनाउनु चाहिँ हामीलाई टाइम लाग्छ, अब टाइम चाहिँ त्यसमा लाग्छ अब हामीलाई है, सबैभन्दा बढी टाइम चाहिँ हामीलाई त्यसमा लाग्छ। अब होइन, यसले पनि यो यहाँ चाहिँ एन्सरमा देखाएको छ कि हामीले यो टेबल बनाउनु चाहिँ हामीलाई समय लाग्छ है। अब तर एकैछिन हामी आइडिया लगाउँछौँ। कन्स्ट्रक्ट पे अफ टेबल गर्नु पर्यो, क्यालकुलेट एक्सपेक्टेड मोनिटरी भ्यालु भनेको इएमभी, कोही कोही यसलाई कसै कसैले इपी पनि लेख्छ। For each strategy find the optimum quantity that can be maximize the expected profit. यो जसको इएमबी धेरै आउँछ सामान त्यति नै राख्नु पर्यो भन्ने खालको हुन्छ यो। अनि calculate expected profit with perfect information भनेको पूर्ण जानकारीका साथ हामीले सामान बिक्री गर्दाखेरि आउने यो चाहिँ नाफा होइन। अनि त्यसपछि यो चाहिँ एक्सपेक्टेड अफ प्रफिट इन्फर्मेसन। अब यसले के भनेको भन्दाखेरि छलफल गर्दैछु। अब यसको पे अफ टेबल बनाउँदाखेरि चाहिँ हामीले चाहिँ यस्तो टाइपको यहाँ हेरौँ, पहिला म यहाँनिर बनाउँदैछु। पहिला यस्तो टाइपको कोठाहरू बनाउनु पर्यो कि यो माथि यसरी यसलाई यस्तो राखेर होइन, यसलाई यस्तो ठाडोमा यसरी यसलाई तेर्सो तिनवटा ठाडो दुईवटा राख्दाखेरि भयो कि। अनि यस पछाडि यसलाई हामीले चाहिँ यस्तो टाइपको कोर्यो। अनि यो चाहिँ प्रोबाबिलिटीको लागि यो प्रोबाबिलिटी, अनि यसलाई हामीले जहिले पनि डिमान्ड अथवा स्टेट अफ नेचर यहाँ राख्नु पर्यो र स्ट्राटेजी चाहिँ यहाँ राख्नु पर्यो क्या। यहाँ चाहिँ डिमान्ड राख्नु पर्यो। डिमान्ड भनेको स्टेट अफ नेचर भनेको यो चाहिँ हामीले के गर्नु फिक्स गर्नु सक्दैनौँ, हाम्रो स्ट्राटेजी यता हुन्छ। अनि त्यसपछि यसलाई यस्तो कोठाहरू बन्दै जानु, हामी यसलाई जति रहेछ त्यति कोठाहरू तान्छौँ। पहिला यहाँ हेरौँ है। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि नि यसलाई यस्तो चाहिँ डायगोनल भन्छ। यसलाई चाहिँ यस्तो चाहिँ यसको त डायगोनल भनेको चाहिँ यो र यो बराबर हुँदाखेरि जस्तै यो 11, यो पनि 11, यो अनि यो 12, यो पनि 12, यो अनि यो 13, अनि यो पनि 13, यो यस्तो बराबर भएकोलाई चाहिँ यसलाई हामीले डायगोनल भन्छौँ। अब यो यस्तो के भनेको छ भन्दाखेरि यसले चाहिँ जति डिमान्ड छ हामीले त्यति नै स्टक राख्यौँ होइन। जस्तो हामीले जति सामान राख्यौँ त्यति नै मान्छे ग्राहक आयो भने हामीले सबै बिक्री हुन्छ, नाफा सट्टै आउँछ। तर हामीले राखेको सामानभन्दा ग्राहक चाहिँ कम आयो भने चाहिँ हाम्रो सामान बिक्री हुँदैन होइन। जस्तो हामीले मानौँ न एकछिनलाई 14वटा सामान राख्यौँ, किन्न चाहिँ 10जना मात्रै आयो भने त हाम्रो 4वटा सामान त बिक्री हुँदैन। त्यो 4वटा सामान बिक्री नभएपछि त बेलुका काम पनि लाग्दैन। अब त्यसलाई त हामीले किनेका छौँ, त्यस कारण बेलुका त्यसलाई त्यतिकै फ्यालिदिनु पर्यो भनेपछि हामीलाई घाटा पर्यो। त्यो घाटा चाहिँ कहाँबाट मेकअप गर्नु पर्यो? नाफाबाट। त्यस कारण जति सामान हाम्रो धेरै बिक्री हुँदैन त्यो चाहिँ घाटा पर्दै जान्छ। त्यसो हुनाले अब एउटा हामीले के गर्छौँ, यहाँनिर यो डायगोनलसम्म आउँदाखेरि चाहिँ गडबड हुन्छ। अनि यो डायगोनल भन्ने ठाउँमा आएपछि चाहिँ यताको चाहिँ एउटै भेल्यु हुन्छ, यो चाहिँ एउटै भेल्यु हुन्छ। किन एउटै भेल्यु हुन्छ भने नि, जस्तो हामीले सामान 10वटा राखौँ, किन्ने 10 आउँदा नि हुन्छ, 11, 12, 13 जति आए पनि भयो है। जस्तो सामान हामीले 11वटा राख्यौँ, 11 जना आए पनि हुन्छ, 12, 13, किनभने हाम्रो सामान त्यति नै बिक्री हुन्छ। अनि 14 राख्यो भने किन्ने 14, 15, 16 जतिजना आए पनि हुन्छ, तर त्यो राखेको सामानभन्दा कम हुनु हुँदैन भन्ने खालको यसको टेबल बन्छ है। त्यो टेबल चाहिँ अब म कपीमा, अब यो अलिक लामो चाहिँ हुन्छ है। अब यहाँनिर सोलहरू भनेको 10, 11, 12, 13, 14 पनि हुन्छ, 20, 21, 22, 23 पनि राख्छ, 7, 8, 9, 10 जति पनि राख्नु सक्छ। अब कहिले कहिले यो प्रोबाबिलिटीलाई यसको चाहिँ उल्टाउँछ, यो यहाँ राख्छ, यो यहाँ राख्छ, यो अनि यसलाई यता राख्छ, यसलाई यता राखेको छ है। यो विभिन्न तरिकाले सोधिरहेछ। अब त्यस कारणले यसलाई हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा यसलाई हामीले अब टेबल बनाउँछौँ। त्यसको लागि चाहिँ अलिकति यहाँ ध्यान दिनुपर्छ, यो भिडियो लामो हुन्छ है। अब यो मैले 2076 को पहिला सुरुमा यहाँ म सल्भ गर्दैछु है। अब यसले के भनिरहेको छ भन्दाखेरि किसोल भनेको छ क्या। यहाँनिर हामीले के गर्नुपर्छ, अब दुईटा कुरा देखाउनु पर्छ है। यहाँनिर अब हामीले यसलाई अब कतिमा किनेको रहेछ भन्दाखेरि यसले भनेकै छ त्यसले है, 22 भनेको छ। यसलाई हामीले सिपी भनेको कस्ट प्राइस, कस्ट प्राइस कति रहेछ भन्दाखेरि 30 रुपिस। अनि सेलिङ प्राइस कसरी बेच्नु पर्ने भन्दाखेरि 50 रुपियाँमा बेच्नु पर्ने। अब यसमा प्रोफिट कति हुन्छ भन्दाखेरि प्रोफिट भनेको डाइरेक्ट घटाउँदा हुन्छ, 50 माइनस 30 बराबर एउटामा हामीले नाफा कति हुन्छ, 20 रुपियाँ हुन्छ। एउटामा नाफा 20 रुपियाँ हुन्छ। यसलाई 30मा किन्नुपर्ने, 50मा बेच्नुपर्ने, प्रोफिट चाहिँ एउटामा 20 रुपियाँ हुन्छ है। यसलाई ध्यान दिएर हेर्दै जाउँ। म यहाँ चाहिँ स्लो पनि गर्छु र बेलुका यो बिकेन भने काम लाग्दैन। अब यहाँ हेरौँ है त। अब यहाँ लेट हामीले यसलाई के गरौँ भने नि, स्टक भन्नेलाई चाहिँ एसले जनाऊ, अनि डिमान्ड भन्नेलाई चाहिँ डीले जनाऊ। हाम्रो यो स्टक र डिमान्डको कुरा आउँछ है। यहाँनिर सिपी भनेको 30, एसपी भनेको 50, डाइरेक्ट प्रोफिट गर्दा पनि हुन्छ। यो 50 माइनस 30 भनेको 20 भयो। स्टक भनेको एस, डिमान्ड भनेको डी। अब हामीले यहाँनिर एउटा टेबल बनाऊ हैन, टेबल बनाऊ। अनि कस्तो टेबल बनाऊ भन्दाखेरि सुरुमा यहाँनिर हामीले डिमान्ड राखौँ हैन, डिमान्ड राखौँ। अनि यसको ठ्याक्कै मुनि यसलाई हामीले स्टक राखौँ, डिमान्ड अनि स्टक राखौँ। योभन्दा अगाडि कसरी यहाँ बिक्री भएछ भन्दाखेरि 10, 11, 12, 13 र 14 बिक्री भएको छ। अगाडिको इतिहासले त्यसै देखाउँछ, कहिले 10 थान बिक्री भएको छ, कहिले 11, कहिले 12, कहिले 13 र कहिले 14। यो चाहिँ यसरी राख्नु पर्यो। अब हामीले सामान राख्दाखेरि पनि यत्तिकै रेन्जमा राख्नु पर्यो, किनभने 10 भन्दा कम्ती बिक्री भएको छैन, 10 बढीमा 14 भन्दा बढी पनि बिक्री भएको छैन। अब हामीले यसमा सामान 20-22 वटा राखेर मिल्दैन, 18-20 वटा, किन 14 भन्दा बढी बिक्री नै भएको छैन, अनि 10 चाहिँ कन्फर्म बिक्री भएको छ। अब 5वटा, 3टा, 2टा राख्नुको अर्थै हुँदैन, किनभने घटीमा पनि 10 चाहिँ बिक्री भएको छ, बढीमा 14। भने हाम्रो स्टक पनि त्यस्तै हुनु पर्यो क्या। हाम्रो स्टक पनि 10, 11, 12, 13 र 14 हुनु पर्यो। जति डिमान्ड छ हाम्रो स्टक पनि त्यति नै हुनु पर्यो। जति स्टक छ नि हाम्रो डिमान्ड पनि त्यति नै, स्टक र डिमान्ड चाहिँ बराबर हुनु पर्यो। अब यति राखिएपछि हामीसँग अब आयो प्रोफिट आयो। प्रोफिट चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि कन्डिसनल भन्छौँ क्या। यसलाई कन्डिसनल, यसलाई पे अप भन्छ। प्रोफिटलाई नै यसलाई चाहिँ पे अप भन्छ क्या। यो पे अप भनेको चाहिँ कस्तो भने हामीले राखेको र स्ट्राटेजी र स्टेट अफ नेचर, हाम्रो स्टक र डिमान्डको बिचमा मिलेर बन्ने नाफालाई चाहिँ पे अप भन्छ क्या। अब यो पे अप यसको नाफा चाहिँ दुईटा खालले आउँछ, दुईटा तरिकाले यसको नाफा आउँछ। कस्तो भन्दाखेरि हामीले राखेको स्टक चाहिँ डिमान्ड भन्दा कम छ है, हामीले राखेको स्टक चाहिँ डिमान्ड भन्दा कम छ वा बराबर छ भने चाहिँ सबै बिक्री हुन्छ नि, सबै बिक्री हुन्छ क्या। जस्तै हामीले 10वटा राख्यौँ, किन्न मानिस 10 जना आए पनि यो 10वटा बिक्री भयो, 11 जना आए पनि एउटा बिक्री, एकजनाले त पुग्दैन, सबै बिक्री भयो, 12 आए पनि बिक्री भयो, 13 आए पनि 14 आए पनि सबै बिक्री भयो। हामीले स्टक 10 राख्यौँ अनि किन्ने चाहिँ 10, 11, 12, 13, 14 जतिजना आए पनि हाम्रो सामान सबै बिक्री हुन्छ। अब हामीले 11 राख्यौँ, किन्ने चाहिँ 11, 12, 13, 14 मध्येमा जति आए पनि यो सबै बिक्री भयो। अब 12 राख्यौँ, किन्ने चाहिँ 12, 13, 14 मध्येमा जति आए पनि भयो। 13 राख्यौँ, किन्ने चाहिँ 13, 14 मध्येमा जति आए पनि भयो। 14 राख्दा 14 आउनु पर्यो क्या, त्यस्तो हुनु पर्यो क्या। हामीले जति सामान राख्छौँ किन्ने आउने ग्राहक पनि त्यो वा त्योभन्दा बढी सङ्ख्याको भयो भने त यो त सबै बिक्री भयो नि त, सबै बिक्री भयो, एउटै बाँकी रहँदैन। त्यति बेलाको यो पे अप चाहिँ कस्तो हुन्छ भने नि, यति बेलाको हाम्रो यो चाहिँ यति बेलाको यो पे अप भेल्यु अथवा प्रोफिट भनौँ न होइन, यस्तो चाहिँ कसरी हुन्छ भने नि, हेर त, प्रोफिट मल्टिप्लाई स्टक हुन्छ क्या, स्टक हुन्छ क्या। सबै बिक्री भयो नि त, 10 राखे 10 बिक्री, 11 राखे 11 बिक्री, 12 राखे 12 बिक्री, 13 राखे 13 बिक्री भयो, सबै बिक्री भयो। एउटा बिक्री हुँदाखेरि 20 रुपियाँ आउँछ। अब हाम्रो स्टक कति हो त? 20S। अब 10 राख्यो भने 200, 11 राख्यो भने 220, 12 राख्यो भने 240, यस्तै हुँदै जान्छ क्या। अब हाम्रो स्टक कति हुने त? 10 हुने हो कि स्टक 11 हुने हो कि 12 हुने हो कि 13 हुने हो कि 14, त्यो अनुसारको नाफा हुन्छ। कुन अवस्थामा हाम्रो स्टक चाहिँ के हुनु पर्यो? डिमान्ड भन्दा कम हुनु पर्यो वा बराबर हुनु पर्यो, यो कन्डिसनमा आउँछ एउटा नाफा। अब अर्को नाफा फेरि हुन्छ है, अब फेरि पनि यसको चाहिँ अर्को पनि नाफा हुन्छ पे अप। कस्तो अवस्थामा नाफा भने नि, अब हाम्रो स्टक चाहिँ के भयो? डिमान्ड भन्दा बढी भयो, स्टक चाहिँ डिमान्ड भन्दा बढी भयो क्या। अब स्टक चाहिँ डिमान्ड भन्दा बढी भयो भने त अब जस्तै तिमीले जस्तै 11वटा राख्यो, किन्न चाहिँ 11 जना मात्रै आयो भने त एउटा त बिक्री भएन। एक यो जस्तै 11 राखेको बेला हाम्रो यहाँ 10 जना मात्रै आयो भने त एउटा त बिक्री हुँदैन हैन। त्यस्तै अब हामीले 14वटा राख्यौँ, किन्न 10 जना आए पनि 4 बिक्री भएन, 11 आयो भने 3टा बिक्री हुँदैन, 12 आयो भने 2टा बिक्री हुँदैन, 13 आयो भने एउटा बिक्री हुँदैन। त्यसकारण यो घडीमा चाहिँ हामीलाई भने जस्तो नाफा चाहिँ हुँदैन क्या, किनभने हाम्रो स्टक धेरै भयो नि त, स्टक धेरै भयो, डिमान्ड कम भयो भने नाफा चाहिँ आउँछ, एकदमै थोरै भएर आउँछ। किनभने अब यो त हामीले सामान त किनेका हुन्छौँ, अझ यो त बेलुका त काम लाग्दैन होइन। जस्तो हामीले अब 12वटा चाहिँ यहाँ त किन्यौँ होइन, 12वटा किन्दाखेरि चाहिँ एउटा कति 30 रुपियाँ, 12 तिया 36, 360 गयो। अब 10 मात्रै यहाँ त किन्नु आयो भने त दुईटा सामान त बिक्री भएन र त्यस्तो खालको कुरा आउँछ है। अब यसलाई चाहिँ के गर्नुपर्छ भने नि, यति बेला चाहिँ यो हाम्रो स्टक चाहिँ धेरै भयो भने चाहिँ सबै बिक्री हुँदैन। अब यति बेलाको नाफा चाहिँ के हुन्छ? प्रोफिट मल्टिप्लाई डिमान्ड हुन्छ यो। अब प्रोफिट मल्टिप्लाई डिमान्ड माइनस अब सिपी, यसलाई किन्नु पर्छ कसलाई? अनसोल्ड, बिक्री नभएको। Profit multiply demand minus CP multiply unsold भनेको बिक्री नभएकालाई पनि किन्नु त पर्छ। अब त्यो चाहिँ कहाँबाट घटाउनु पर्छ भन्दाखेरि जस्तो प्रोफिट हेर्नु है त, 20 रुपियाँ नाफा आउँछ, डिमान्ड भनेको डी माइनस यसलाई कतिमा किन्नु पर्छ? 30 रुपियाँमा। अनसोल्ड भनेको बिक्री नभएको, बिक्री नभएको भनेको कति हो? हाम्रो स्टक भनेको एस, डी भनेको डिमान्ड बिक्री भएको, अनि यो चाहिँ बाँकी भयो क्या। जस्तै सामान हामीले 12वटा राख्यौँ तर 10वटा मात्रै बिक्री भयो हैन। सामान भनेपछि कतिवटा बाँकी भयो त भन्दाखेरि हामीले सामान चाहिँ 12वटा राख्यौँ, 10वटा मात्रै बिक्री भयो। अब कति बिक्री भएन भन्दाखेरि एस माइनस डी, 12 माइनस 10 भनेको दुईटा सामान बिक्री भएन हैन, दुईटा बिक्री भएन। त्यस्तै हामीले 12वटा राख्यौँ, 11वटा चाहिँ बिक्री भयो। कतिवटा बिक्री भएन भनेको एस भनेको 12, डी भनेको 11, एउटा बिक्री भएन, त्यसरी आउँछ के। तर यसलाई हामीले प्रोफिट मल्टिप्लाई डिमान्ड अनि माइनस सिपी मल्टिप्लाई अनसोल्ड, भनेको बिक्री नभएकोलाई पनि किन्नु त पर्छ। अनि यो कहाँबाट घटाउनु पर्छ? बिक्री भएकोबाट प्राप्त भएको नाफाबाट यसलाई घटाउनु पर्छ। अनि बराबर 20D minus यसलाई कोष खोल्दाखेरि 30S minus minus plus 30D, अनि यो र यो जोड्दाखेरि 50D minus 30S हुन्छ। अब सबै सामान बिक्री भयो भने यो नाफा, सबै सामान बिक्री भएन भने यो नाफा। अब हामीले यो दुईटालाई प्रयोग गरेर टेबल बनाउँछौँ। अब हामीले पे अफ टेबल चाहिँ अब हामी बनाउँछौँ है। एकदम अब हामीले पे अफ टेबल एकैचोटि बनाउने, अनि यो छिटो हुन्छ है। जस्तो अब म यहाँ पे अफ टेबल अब हामीले बनाउने है। अब अघि मैले भने जस्तै सुरुमा माथिको लाइन चाहिँ तिनवटा तानौँ न होइन, माथिको धर्का तानौँ है। यो माथिको धर्का चाहिँ तिनवटा तानौँ है, वारपार यसरी अलि ठुलो कोठा बनाउँ यसलाई होइन। यसलाई यसरी तिनवटा तानौँ यसलाई यसरी यो माथिको लाइनमा चाहिँ, अनि यता चाहिँ हामीले दुईटा तान्दा भयो क्या। अब यसको चाहिँ हाम्रो कति छ भन्दाखेरि 11 10 11 12 13 14 भनेपछि यसलाई त्यस्तो धेरै लामो पनि चाहिएन, छोटो भयो भयो होइन। यसलाई यसरी, अनि यसलाई चाहिँ हामीले यसलाई यताबाट गर्दा पनि हुने रहेछ यसको, यताबाट होइन, यताबाट यसो गरेपछि अनि हाम्रो यसरी भइहाल्यो क्या। यता गर्दा हुन्छ, यताबाट गर्दा पनि भयो। अनि त्यसपछि पहिला सुरुमा यसलाई हामीले राख्नु पर्यो क्या। जहिले पनि हाम्रो चाहिँ हामीले बनाउँदाखेरि चाहिँ हाम्रो स्ट्राटेजी चाहिँ यता हुन्छ, यसको डिमान्ड चाहिँ यता राख्नुपर्छ है हामीले बनाउँदाखेरि चाहिँ। अब यो माथिकोलाई चाहिँ प्रोबाबिलिटी है, प्रोबाबिलिटी PROB माथि लेख्दा पनि हुन्छ प्रोबाबिलिटी। अब ठाउँ आँट्यो भने चाहिँ प्रोबाबिलिटी है, ठाउँ आँट्यो भने चाहिँ यसरी प्रोबाबिलिटी भनेर लेख्ने होइन। ठाउँ आँट्यो भने, आँटेन भने छोटो लेख्दा पनि हुन्छ है। अनि अब यसको जम्मा कति छ भने नि 10। अब यसलाई 10 11 12 13 14, अनि यसको ठाडो पनि त्यस्तै गर्नुपर्छ है हामीले। अब यसको ठाडोमा पनि हामीले त्यही अनुसारले राख्नुपर्ने हुन्छ हामीले, जस्तै 10 11 12 13 14, यो चाहिँ यस्तो तरिकाले मिलाउनु पर्यो। अब यस पछाडि यसलाई हामीले यसरी वारपार लाइन तानौँ है। तर यसलाई म एकदम सर्टकट टेक्निकहरू अपनाउँछु यसमा, एकदम फास्ट टेक्निकहरू म अपनाइदिन्छु कि एक यो तालिका एकदमै म चाहिँ छिटो भएको छु कि यो अब धेरै पढाउँदा पढाउँदा धेरै पहिला पहिला त कत्ता लामो बनाउनु पर्थ्यो, तर अहिले चाहिँ अब कति फास्ट टेक्निकहरू हामी यसलाई युज गर्छौँ, छिटो बन्छ टेबल। ल यसलाई यस्तो कोठा बनाउँ है त, यो अलिक ठुलो सानो भयो होला, केही गर्दैन, यस्तो तरिकाले बनाउँ कि। अनि यसपछि अब डिमान्डलाई भएन भने यसलाई डी लेखौँ, यसलाई एस लेखौँ होइन। अब यसलाई D1 D2 D3 D4 त लेख्दा पनि हुन्छ, नलेख्दा पनि भयो। अब यहाँ हाम्रो टाइम पछि त भ्याउँदैन होइन, यसलाई S1 S2 S3 S4 S5 गर्दा पनि हुन्छ, तर अब अलि भ्याइँदैन भने त्यसलाई यत्तिकै छोड्दा हुन्छ क्या। यसलाई यत्तिकै राख्यो होइन। अब यसको प्रोबाबिलिटी चाहिँ राख है, प्रोबाबिलिटी चाहिँ 0.10 अनि 0.15 अनि त्यसपछि 0.20 अनि 0.25 र अर्को चाहिँ आयो 0.3। यो यति आयो, यति चाहिँ यसको प्रोबाबिलिटी आयो। यो लास्टको अलिकति यहाँ ठाउँ खाली छ भने होस् होइन, यसलाई यो यहाँ त चाहिन्छ, अरे यो अलिकति एउटा ठाउँ यसमा होस् होइन। बस यति पहिला चाहिँ यहाँ बनाइसकौँ त, अनि एकैछिन यो भइहाल्छ। अब एउटा यहाँ आइडिया है, जस्तै एउटा अब आइडिया, अब म एकदम यो छिटो मिल्छ है, यो टेबल चाहिँ एकदम छिटो मिल्छ। जस्तै है त, अब यसलाई चाहिँ के गर्नुपर्छ भने डायगोनल हेर्नु त, यता 10 यता पनि 10, भनेपछि यो एउटा यो चिन्ह लगाइराख है, यता 11 यता नि 11 यो एउटा भयो, यता पनि 12 यता नि 12 यो एउटा भयो, यता पनि 13 यता 13 यो एउटा भयो, यता पनि 14 यता पनि 14। भनेपछि हाम्रो यस्तो हुन्छ, यसको मान जति हुन्छ नि यो सबैको मान त्यति नै हुन्छ। अनि यहाँबाट यहाँ आएपछि यसको मान जति हुन्छ यो सबैको मान एउटै हुन्छ, अनि यसको मान जति हुन्छ यो सबैको मान एउटै हुन्छ, यसको मान जति सबैको मान एउटै हुन्छ क्या। जस्तो अघि मैले भने जस्तै हामीले सामान 10 राख्यौँ, अब किन्ने 10 आए पनि नाफा त्यही, 11 आउँदा त्यही, 12 आउँदा त्यही, 13 आउँदा त्यही, 14 आउँदा पनि त्यही। अब हाम्रो स्टक 11 भयो, अब किन्ने 11 आउँदा 12 13 14 हाम्रो नाफा त बढ्दैन। अब स्टक 12 भयो, अब हाम्रो स्टक 12, 12 जना आए पनि नाफा त्यही, 13 आए पनि नाफा त्यही, 14 आए पनि नाफा त्यही। अब हाम्रो 13 भयो स्टक, 13 जना आउँदा पनि नाफा त्यही, 14 आउँदा पनि नाफा त्यही। अब 14मा 14 आउनु पर्यो। तर त्योभन्दा अगाडि चाहिँ फरक पर्छ, किनभने हाम्रो स्टक 11 भयो अनि किन्ने चाहिँ 10 जना भयो त घाटा परिगयो नि। अनि हाम्रो स्टक चाहिँ 12, 10 जना आउँदा पनि घाटा पर्छ, 11 आउँदा खै अलिकति कम घाटा पर्छ हैन। अनि त्यसपछि 13 राख्यौँ, अब किन्न 10 आयो भने 3टा बिक्री हुँदैन, 11 जना आयो भने 2टा कम भयो, नाफा कम भयो, 12 हैन, त्यहाँ पनि घाटा हुन्छ, 13मा मात्रै हुन्छ। त्यस हुनाले त्यस्तो प्रकारले आउनुपर्छ है। अब यहाँ हेर्नु है त, म एकदम यो म त छिटो मिलाउँछु। अब यसलाई यसो गरौँ, आवश्यक क्यालकुलेसन भनौँ क्या। अब जस्तै यसलाई इसेन्सियल क्यालकुलेसन भनेको आवश्यक हिसाबहरू चाहिँ तल दिने है, हिसाबहरू चाहिँ तल दिने। यो एकदम म यहाँ फास्ट म मिलाउँछु है। अब फास्ट पहिला त एकदमै लामो गर्नु पर्थ्यो। अब के गर्ने भने नि यो यहाँ हेर्नु है त, जस्तै अब मैले यो हेर्नु भाइ बहिनी, जस्तो यसलाई अब सजिलो नि, यसलाई S1, यसलाई D1 होइन, अब यसलाई D2 होइन, यस्तो हाम्रो राख्ने चलन चाहिँ हुन्छ। तर हिसाब गर्दा सजिलो हुन्छ क्या यस्तो गरेर होइन, यसलाई यस्तो राखिराखौँ, यसलाई हिसाब गर्नु चाहिँ सजिलो चाहिँ हुन्छ क्या यसो गर्दाखेरि होइन, यसलाई यसो गर्दाखेरि सजिलो हुन्छ। छेउमा काहीँ राखिराखौँ त यसरी, यसो गर्यो भने सजिलो चाहिँ हुन्छ। अब हेरौँ है, अब यो चाहिँ हिसाब चाहिँ कसरी गर्ने नि, अघि हामीसँग दुईटा नाफाको फर्मुला छ है। यो एउटा नाफामा चाहिँ यो एउटामा चाहिँ पहिलो सूत्र लाग्छ, बाँकी सबैमा दोस्रो सूत्र लाग्छ। एउटामा चाहिँ यो चाहिँ कसरी लाग्छ भने नि, स्टक पनि 10 अनि डिमान्ड पनि 10, हुनाले यो चाहिँ बराबर भयो क्या। स्टक पनि 10 डिमान्ड पनि 10, यो चाहिँ पहिलो नाफामा त लाग्छ। अब स्टक 11 डिमान्ड 10, स्टक 12 डिमान्ड 10, स्टक 13 डिमान्ड 10, स्टक 14 डिमान्ड 10 गरेर बाँकी चाहिँ फिलअप गर्दै जाने। अब यहाँ भयो त टेक्निक हेरौँ है त। अब यसलाई हामीले यस्तो लेख्छौँ, यसलाई P11 लेख्छौँ। P भनेको पे अप, 11 भनेको चाहिँ यसको रो पनि 1 कोलम पनि 1। यसलाई हामीले P21 लेख्छौँ, भनेको P भनेको पे अप भेल्यु अनि यो भनेको सेकेन्ड रो अनि फर्स्ट कोलम। यसलाई हामीले P31 लेख्छौँ, भनेको P भनेको पे अप, यस्तो भनेको 1 2 3 अनि ठाडो भनेको 3 3 रो फर्स्ट कोलम। यसलाई हामीले P41 लेख्छौँ, 1 2 3 4 P41, यसलाई P51 लेख्छौँ है। अब यहाँ हेरौँ है त, सुरुमा के गर्ने भने नि S1 बराबर 10 अनि D1 बराबर पनि 10 लिने। हेर्नु है त, S1 बराबर पनि 10, D1 बराबर पनि 10 लिने। अब यो के भयो भने स्टक र डिमान्ड बराबर भयो, स्टक र डिमान्ड त बराबर भयो। अब बराबर भएपछि अब हाम्रो पहिलो नाफा छ नि, बराबर भयो भने चाहिँ हाम्रो नाफा चाहिँ यस्तो हुन्छ भनेको छ है। स्टक र डिमान्ड बराबर भयो भने हाम्रो नाफा त 20S हुन्छ। भनेपछि यहाँनिर हामीले के गर्नु पर्यो, P11 लेख्नु पर्यो। P11 भनेको pay up value first row first column है। अब यसको चाहिँ नाफा कति हुन्छ, 20S अनि 20S एस भनेको 10, नाफा 200 हुन्छ, 200 रुपियाँ नाफा हुन्छ। एन्ड सो अन, यसरी नै भनेको क्या, 200 नाफा हुन्छ एन्ड सो अन। अब हेरौँ है त, यो अब हेर त, यसलाई 200, सबै 200, यो पनि 200, यो पनि 200, यो पनि 200, यो पनि 200, सबै एउटै हुन्छ क्या। यो यसको भेल्यु आएपछि त बाँकी त सबै एउटै भेल्यु हुँदै जान्छ है, सबैमा 200 लेखिदिने। अब फेरि हेरौँ है त, अब फेरि हेरौँ है त, अब हामीले S2 चाहिँ नि सार्ने, अबको S2 चाहिँ 11 राख्ने, S2 चाहिँ 11 राख्ने, तर डिमान्ड चाहिँ 10 नै राख्ने, 10 नै राख्ने क्या। खालि यसलाई मात्रै चेन्ज गर्ने, S2 बराबर 11, डिमान्ड बराबर 10। अब यो राखेपछि नि हाम्रो स्टक चाहिँ धेरै भयो क्या, स्टक धेरै भयो नि त, डिमान्ड 10, स्टक चाहिँ धेरै भयो है। अब यस्तो भयो भने भाइ बहिनीहरूले खालि यसको मात्रै निकाले, यसको मात्रै S2 D1, S3 D1, S4 D1, S5 D1 है, यसको मात्रै निकाले। अब हाम्रो यहाँ गयो, हेर त हाम्रो स्टक धेरै भयो नि त, स्टक धेरै हुनु बित्तिकै हाम्रो नाफा त यसरी आउँछ है। अब यसलाई के गर्नुपर्छ, P21 बराबर 50D minus 30S है, बराबर 50, D भनेको 10, 30S भनेको 11, यो कति हुन्छ 500, 11 तिया 33। ल अब घटाउँ त कति नाफा आउँछ होइन, अघिको नाफा भन्दा अलिक घट्छ, 500 माइनस 330 भनेपछि हाम्रो नाफा 170 भयो। तर अघि चाहिँ हाम्रो नाफा कति थियो, 200 थियो, किनभने एउटा बिक्री भएन नि त, एउटा त बिक्री भएन। अब त्यसलाई कतिमा किनेको भन त, 30मा किनेको होइन, 30मा किनेको। अब अहिले त सबै बिक्री भएर पो 200 नाफा भयो त, एउटा बिक्री नभएपछि त नाफा त घटेर 170मा झऱ्यो। त्यसरी क्या, यो चाहिँ त्यसरी आफै घटेर बस्छ है। अब यहाँ हेर त एन्ड सो अन गर है, एन्ड सो अन गर। अरू मान्छे अब टेक्निकली निकाल्नुपर्छ। ल 170 आयो है। ल अब यहाँ हेरौँ है त, यहाँ हेरौँ है त, अब यहाँ माथि राखौँ त, यहाँनिर तिमीले 170 राख्नुपर्छ है।
हजुर।
अब फेरि यहाँ 170 राख्ने होइन नि, यहाँ चाहिँ होइन नि फेरि। अब फेरि पनि त्यसरी नै हिसाब गर्नुपर्छ। तर अब आइडिया के लगाउनु पर्छ भने नि, यो 170मा यसलाई कतिमा बेच्नुपर्छ भनौँ त, यो 170मा यसलाई कतिमा बेच्नुपर्छ, 50मा बेच्नुपर्छ। अब हेर्नु त, यो 170मा तिमीले 50ले जोड्यो भने नि यो 220 हुन्छ, त्यसको सेलिङ प्राइसलाई जोड्नुपर्छ। यहाँ हेरौँ है त, यो चाहिँ फर्मुलाबाट निकाल्नुपर्छ। अनि बाँकी कोठाको मान चाहिँ कसरी गर्नुपर्छ, यसमा सेलिङ प्राइसलाई जोड्नुपर्छ, यसमा सेलिङ प्राइसलाई जोड्नुपर्छ। 170मा 50 जोड्दा 220 है। अब हेरौँ त, यो त ठ्याक्कै हाम्रो कहाँ पुग्यो, डायगोनलमा पुग्यो नि त। अबको सबैको मान 220, यो पनि 220, यो पनि 220, यहाँबाट उता चाहिँ एउटै हुन्छ। त्यस कारणले यहाँबाट यहाँ आउँदाखेरि चाहिँ यसको सेलिङ प्राइसलाई जोड्नु पर्छ है। अनि 220 सबै हुन्छ है, सबै 220 हुन्छ। अब फेरि अर्को म यहाँ गर्दैछु है। अब फेरि हेरौँ है त, यो अप्ठ्यारो चाहिँ खासै होइन क्या। अब फेरि हेरौँ, अब यसको स्टक 12मा जानुपर्छ, स्टक चाहिँ 12मा जानु पर्यो है, स्टक चाहिँ 12मा जानु पर्यो। यसको डिमान्ड चाहिँ फेरि त्यही 10मै आउनु पर्यो। अब फेरि पनि हाम्रो स्टक धेरै छ, डिमान्ड कम्ती छ। अब सबै अघिकै सूत्र लागेको लागेको त्यो गर्छ है सबै। अब यसलाई के गर्नु पर्यो, P31 गर्नु पर्यो, P31। अब हाम्रो नाफा के हुन्छ, 50 D minus 30 S हुन्छ। अनि 50 D भनेको 10 अनि 30 S भनेको 12 हैन। यो त डाइरेक्ट गर्दा पनि हुन्छ है। यो अब 500 माइनस 12 3 36, 360 गरेपछि त हाम्रो नाफा त 140 भइगयो क्या। 140, यो त घटेर आउँछ नि त। अघि 190 थियो, 140मा झऱ्यो। एन्ड सो अन गर्नु पर्यो, एन्ड सो अन गर्नु पर्यो। ल अब हेर त, यसलाई 140 लेख्ने कि अब अर्को कोठाको मान चाहिँ कति आउँछ अरे नि, त्यो 140मा 50 जोड्दाखेरि यो मान 190 हुन्छ। फेरि पनि 50 जोड्नुपर्छ है, यो मान 240 हुन्छ। अब त सबै 240। यो एक जबसम्म हामी बिचकोमा आउँदैनौँ नि त्यो 50 जोडिरहनु पर्यो क्या। जस्तै यो मान निकाल्ने, 50 जोड्ने, 50 जोड्ने, 50 जोड्ने, अनि बाँकी सबै एउटै। यो मान निकाल्ने, 50 जोडे, फेरि 50, फेरि 50, फेरि 50, त्यसरी जोड्दै लानुपर्छ क्या। एक एकवटाको फरकमा चाहिँ त्यसरी है। फेरि अब एस बराबर 13, फेरि त्यो डी चाहिँ 10 लेख्नुपर्छ है। अब मैले डाइरेक्ट गरेँ, P41 गरेँ है, हाम्रो नाफा चाहिँ त्यही है, 50 डी माइनस 30 एस अनि 50 डी भनेको 10 अनि 30 भनेको यो 13। फेरि हाम्रो नाफा कति हुन्छ, 500 माइनस 13 त्यहाँ 39, 390। अब हाम्रो नाफा चाहिँ 110 मात्रै हुन्छ। एन्ड सो अन। अबको हाम्रो नाफा चाहिँ 110 मात्रै हुन्छ, किनभने सामान चाहिँ बिक्री भएन होइन। अबको नाफा चाहिँ त्यसरी भयो। अब यस पछाडि हाम्रो यहाँ चाहिँ 110 है, 110। अब त्यो 110मा जोडे जोडे जानुपर्छ। त्यसमा 50 जोडेपछि अब 160, यसमा फेरि 50 जोड्यो भने 210, यसमा फेरि 50 जोड्यो भने 260, अनि यो पनि 260। अब लास्टको फेरि गरौँ त। अब लास्टको गर्दाखेरि फेरि S4 भनेको 14 अनि D1 भनेको फेरि 10 होइन। P51 गरे फेरि कति हुन्छ, 50 डी माइनस 30 एस गर्यो होइन। अनि भनेपछि यसलाई गुणा गरौँ 10ले, यसलाई गुणा गरौँ 14ले, अनि यो भनेको 500 माइनस 14 त्यहाँ 42 गरेपछि नाफा त 80 मात्रै भयो होइन। हाम्रो नाफा चाहिँ 80 मात्रै भयो। एन्ड सो अन गर्नु पर्यो। यहाँ चाहिँ नाफा चाहिँ हाम्रो 80 मात्रै भयो। अब त्यो 80 राख्नु पर्यो यहाँनिर 80। अब जोडेको जोडेको है, त्यो 80मा 50 जोड्यो भने हाम्रो नाफा बढ्यो, फेरि त्यसमा 50 जोड्यो भने 180 नाफा बढ्यो, फेरि त्यसमा 50 बढ्यो भने 230 नाफा बढ्यो, र 50 जोड्यो भने हाम्रो 280 है। यति बन्यो यो। अब यसको नाम चाहिँ यो चाहिँ पे अफ टेबल हो क्या, यो चाहिँ पे अफ टेबल भन्छ। यो पे अफ टेबल बन्छ, अलिकति हामीलाई टाइम लाग्ने हुन्छ। अनि अब हाम्रो क्वेसन अनुसार पे अफ टेबल भइसक्यो है। क्यालकुलेट अब एक्सपेक्टेड मोनिटरी भेल्यु भनेको छ है। अब यो एक्सपेक्टेड मोनिटरी भेल्यु भनेको छ। अब हामीले यहाँनिर यो नम्बर 1 त भइसक्यो, नम्बर 2 मा है। अब यो एक्सपेक्टेड मोनिटरी भेल्यु यो फुल फर्म पनि याद गर्नुपर्छ है। यसलाई EMV भनेको छ कि यो EMV चाहिँ कसरी निकाल्नुपर्छ भने is pay off value multiply probability. यो चाहिँ is pay off value multiply probability गर्नुपर्छ क्या। यो is pay off value multiply probability गरेर यसको सम गरेर हामीले यसलाई निकाल्छौँ। यसको चाहिँ सम हो क्या। यो is pay off value multiply प्रोबाबिलिटीको sum निकाल्नु पर्यो। Is pay off value multiply probability गरेर यसको चाहिँ हामीले सम निकाल्नु पर्छ। अब है त, अब यो चाहिँ के भनेको भने यो चाहिँ फेरि टेबलमै गर्नुपर्छ है। हामीले यसलाई फेरि हाम्रो छुट यसलाई मल्टिप्लाई गर्नुपर्छ। जस्तै हेरौँ है त, अब यो नम्बर 2 को लागि म यहाँ गरिरहेको छु। अब यसलाई के गर्नुपर्छ भने नि यसरी मल्टिप्लाई गर्नुपर्छ। हेरौँ है त, यसलाई चाहिँ कसरी गर्नुपर्छ भने नि हेर त, यो यसरी 200ले 0.1लाई गुणा गर्नु पर्यो, प्लस 200ले 0.15लाई गुणा गर्नु पर्यो, प्लस 200ले 0.20लाई गुणा गर्नु पर्यो, प्लस 200ले 0.25लाई गुणा गर्नु पर्यो, प्लस 200ले 0.3लाई गुणा गर्नु पर्यो। तर यो पहिलो लाइन चाहिँ नि सबैको एउटै आउँछ, किनभने यसको प्रोबाबिलिटी 1 हुन्छ क्या। यसलाई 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 जोड्यो भने 1 हुन्छ। जस्तो तिमीले भरे त्यहाँ जोडी हेर कि 0.1, 0.15, 0.2, 0.25 र 0.3 सबैले जोड्दाखेरि 1 हुन्छ। अनि यसलाई सबैले गुणा गर्दा यो चाहिँ 200 आउँछ कि। यसलाई मैले गरिनँ। जस्तो यसलाई कसरी गर्ने हेरौँ है त, यो यहाँ हेरौँ है त, यसलाई यसरी गर्नुपर्छ। EMB for यसलाई S1, EMB for S1 गर्यो कि अनि इक्वल टु यो चाहिँ 200 नै आउँछ है। अलिकति यसलाई छोटो बनाउँ न, किनभने यो सबै गुणा गरेर जोड्दा 200 आउँछ। यो चाहिँ 200 आयो। अब अरू चाहिँ सबैलाई गुणा गर्नुपर्छ नि फेरि, यो त यही हो सबभन्दा लामो। फेरि EMB for S2, अब कसरी गर्ने यो हेर त, S2 भनेको यहाँ हेर त, 170ले 0.1लाई गुणा गर्नुपर्छ, यो चाहिँ गर्नै पर्यो। अब यसलाई चाहिँ 170 होइन, 170 अनि के गर्नु पर्यो, 0.1लाई गुणा गर्दाखेरि यो आयो 17। अनि फेरि 220, 220ले कसलाई गर्नु पर्यो, 0.15लाई गुणा गर्नु पर्यो, यो आयो 33। अनि 220ले फेरि 0.2लाई गुणा गर्दाखेरि 44। अनि 220ले 0.25लाई गुणा गर्नु पर्यो, यो आयो 55। अनि 220ले 0.3लाई गुणा गर्दा यो आयो 66। अब यसलाई जोडौँ त, प्लस 55 प्लस 44 प्लस 33 प्लस 17, यो मान आयो 215। 215 आयो क्या यो मान। अब यसरी है, अब फेरि प्रत्येकलाई यसरी त गर्नु पर्यो। अब EMB for S3, S3 भनेको 140बाट जानु पर्यो। फेरि यो 140ले 0.1लाई गुणा गर्नु पर्यो है, यो 14 प्लस 190ले 0.15लाई गुणा गर्नु पर्यो, यो 28.5 होइन। अनि 240ले 0.2लाई गुणा गर्नु पर्यो, यो 48। अनि 240ले 0.25लाई गुणा गर्नु पर्यो, यो 60। अनि 240ले 0.3लाई गुणा गर्दा यो 72। अनि सबैलाई जोडौँ त, प्लस 60 अनि प्लस 48 अनि प्लस 28.5 अनि प्लस 14, यो जोड्दाखेरि 222.5 आयो। अब यसरी फेरि EMB for S4, अब S4 भनेपछि कहाँ आयो भन्दाखेरि अब यो कति छ, 10 11 12 13 होइन, 13 भनेपछि S4 को 13 आएको छ है हाम्रो। 13 भनेको अब 110ले 0.1लाई गुणा गर्दाखेरि 11, फेरि 160ले 0.15लाई गुणा गर्नु पर्यो होइन, 160 यो अब एकदमै 160 मल्टिप्लाई 0.15 भनेको यो 24 होइन। अब 210ले 0.2लाई गर्दाखेरि यो 42, अनि त्यस्तै 260ले 0.25लाई 65, अनि 260ले 0.3लाई गर्दाखेरि 78, अनि अब प्लस 65 प्लस 42 24 11, यो भनेको 220 आयो है। अब लास्टको रह्यो होइन, लास्टको रह्यो फेरि यसरी EMB for S5।
अब लास्टको रह्यो 80 है, 80ले फेरि 0.1लाई गुणा गर्ने, यो 8 अनि 130 गुणा 0.15, 130 गुणा 0.15 भनेपछि 19.5 गरौँ है। मेरोमा टाइपहरू कहिले कहिले मिस्टेक हुन्छ, त्यो हुन्छ नि सबैको है, त्यो चाहिँ हेरौँ 36 होइन, अनि त्यसपछि 230.25 भनेको 57.5, 280 गुणा 0.5 84 अनि बराबर plus 57.5 plus 36 plus 19.5 plus 8, यो कति 205 आयो होइन, 205 आयो। ल यस्तो तरिकाले आयो क्या ल त सबैको। यो यहाँ टेबलमा यसलाई EMV लेखौँ, यो टेबलको अन्तिममा क्या EMV लेखौँ है। यो अलिक मैले माथि लेखेको छु, यो तल्लोमा लेख्दा हुन्थ्यो होइन, माथिले पनि केही चाहिँ गर्दैन, EMV लेख्यो। अनि यसको यो 200 नै हुन्छ। अब माथि टेबलबाट माथिको हेरौँ त, यो 215 रहेछ, यो 222.5 रहेछ, अनि यो 220 रहेछ र यो चाहिँ 205 रहेछ है, यो चाहिँ 205 रहेछ। अब हामीले यो पहिला यसो लेख्नुपर्छ कि अब सबैभन्दा ठुलो EMV भनेको चाहिँ 222.5 रहेछ क्या। यो चाहिँ हाम्रो यो 222.5 चाहिँ कसले दियो भन्दाखेरि स्टक नम्बर 3 अथवा 12, स्टक नम्बर 12 थान राखियो भने चाहिँ सबैभन्दा धेरै हाम्रो नाफा हुनेछ, 222.5 हुँदो रहेछ है। अब पहिला चाहिँ EMV राख्नु पर्यो, यो 200, 215, 222.5 अनि 220 र 205 राख्यो। सबभन्दा ठुलो EMV भनेको 222.5 छ, यो चाहिँ 12ले आएको हुनाले अब यसले यसको एन्सर कस्तो लेख्नु पर्यो भन्दाखेरि यसले भनेको नि होला यहाँनिर होइन, find the optimal quantity that can maximize the expected profit है। अब यो चाहिँ हाम्रो स्टक नम्बर कति भयो भन्दाखेरि नम्बर 3 भरे एन्सर मिल्यो होइन। नम्बर 3 मा चाहिँ हाम्रो स्टक नम्बर 12 होइन। अब भनेपछि यसलाई हामीले यसो गर्दा भइगयो नि होइन, maximize profit we should select गरौँ अथवा यस्तो होइन, जस्तो अब यहाँनिर स्टक इक्वल टु 12, जस स्टक 12 चाहिँ चाहियो क्या, स्टक 12 हुँदाखेरि चाहिँ यो चाहिँ म्याक्सिमम प्रफिट हुन्छ। म 2-3 मिनटमा सकिहाल्छ है। अब हेरौँ है त, यो एकदम फास्ट मिल्छ। जस्तो मैले यहाँ EPPI लेखेँ है, expected profit with perfect information भन्ने हुन्छ। अब यो चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि diagonal pay off multiply probability, यो चाहिँ diagonal pay off value multiply probability आउँछ क्या। यो लेखेर चाहिँ पर्दैन, तर मैले यो सम्झिनु सजिलो होस् भनेर यसो गरेको। Diagonal pay off value multiply probability गरेपछि ठ्याक्कै यो चाहिँ हाम्रो के हुन्छ, EPPI भन्छ, expected profit with perfect information. अघि मैले भने जस्तै 200 थान हामीलाई चाहिँ कपडा चाहिएको छ भने हामीले पनि 200 थानै लिएर गयौँ भने त यहाँ त ठ्याक्कै हाम्रो बिक्री भयो नि त होइन, पर्फेक्ट इन्फर्मेसन भयो नि त। अब यसलाई चाहिँ कसरी निकाल्नु पर्छ भने नि यसको यो एकदम यसलाई चाहिँ हामीले अहिलेको हाम्रो यहाँ टेबल हेरौँ है त। अब यसको भेल्यु चाहिँ यसरी निकाल्ने हो, यहाँ त यसको डायगोनल यहाँ हेरौँ है त, एकैछिन। अब यहाँ हेरौँ है त, अब यसको डायगोनल भनेको चाहिँ कस्तो हुने नि, यस्तो क्या, यसको डायगोनल भनेको चाहिँ जस्तो यो अघि मैले यहाँ भने नि, यसको डायगोनल चाहिँ यस्तो क्या, यो बराबर भएको डायगोनल क्या, यस्तो यो बराबर भएको डायगोनल, यसलाई यसको डायगोनल चाहिँ यो क्या, जस्तै 10 10 11 11 12 12 13 13 14 14, यसलाई चाहिँ यस्तो क्या, यो यस्तो लगाइरहनु चाहिँ परेन, तर यसको डायगोनल भने चाहिँ कस्तो भन्दाखेरि जस्तो यो पनि 10, यो पनि 10, यसको नाफा 200, 11 11, यसको नाफा 220, 12, यो पनि 12, 240, पर्फेक्ट भयो नि त। 13 अनि यो पनि 13, 260, यो पनि 14, यो पनि 14, यो 280। अब प्रत्येकले प्रोबाबिलिटीलाई गुणा गर्नु पर्यो है, प्रत्येकले प्रोबाबिलिटीलाई गुणा गर्नु पर्यो। जस्तै हेर्नु है त, अब भनेपछि बराबर होइन, अब यो त यो यसो गर्नु पर्यो, यो 200ले 0.1लाई गुणा गर्दा 20 भयो है त, अनि प्लस अब 220 सबै 220ले मल्टिप्लाई 0.15ले गर्नु पर्यो, यो 33 आयो। अब यहाँ है फेरि 240, 240ले 0.2लाई गुणा गर्नु पर्यो, यो आयो 48 है, 48। अनि 260ले 0.25ले गर्दाखेरि यो आयो 65 होइन। अनि 280ले 0.3लाई गुणा गर्दा यो आयो 84। यसलाई अब जोड्नु पर्यो क्या, 84 प्लस 65 होइन, 65 प्लस 48 प्लस 33 प्लस 20 गरेपछि यो आयो 250 आयो है। अब मैले यहाँ यसरी गर्दैछु है, जस्तै यहाँ भयो त, यहाँनिर यसको EPPI 200ले 0.1लाई गुणा गर्ने, प्लस 220ले 0.15लाई गुणा गर्ने, प्लस 240ले 0.2लाई गुणा गर्ने, प्लस 260ले 0.25लाई गुणा गर्ने, प्लस 280ले 0.3लाई गुणा गर्ने क्या। यो पर्फेक्ट इन्फर्मेसन हो नि त होइन। यो डायगोनलले प्रोबाबिलिटीलाई गुणा गरेर जोड्दाखेरि कति आयो त हामीलाई 250 आयो, 250 आयो। अब नम्बर यो लास्ट होला, यो अब मैले यहाँ त नम्बर यहाँ त बिर्सेँ, अब कति नम्बर छ कि, अब चाहिँ EVPI भन्ने आउँछ कि, यो EVPI भनेको चाहिँ EPPI minus EMV यसो गर्नुपर्छ। यो भनेको 250बाट 222.5लाई घटाएपछि कति आउँछ, 27.5 भनेको 50। अब EVPI चाहिँ 27.50 आयो, 27 रुपियाँ 50 पैसा आयो। यति जम्मा हामीले 27 मिनटमा सक्नु पर्यो क्या होइन, 15 अङ्कको हो नि त, तर यो त सकिन्छ, फास्ट गर्नु छ सकिन्छ है।